Morning DXN। आज हामी सदा झैँ फेरि पनि केही कुरा सिक्न, जान्न, बुझ्नको लागि उपस्थित भएका छौँ। उपस्थित सबैजनालाई धन्यवाद। र मेरो परिचय मैले दिइरहनु पर्दैन, हजुरहरूलाई थाहा भइसकेको छ। र विशेष गरेर म हजुरहरूसँग एउटा अन्तर्विन्ती के गर्न चाहन्छु भने, मलाई हजुरहरूले जिज्ञासा केही राख्नु पर्छ भने अन्तिममा राखिदिनु होला, म समय दिन्छु हजुरहरूलाई, बिचमा नबोलिदिनु होला, कुनै जिज्ञासाहरू नराख्नु होला। बिर्सिहाल्नुभयो, बिर्सिन्छु जस्तो लाग्यो भने नोट गरेर राख्नुहोस्, पछि मलाई सोध्न सक्नुहुन्छ। अनि कुनै टेक्निकल समस्या यदि भइहाल्यो भने बुझिदिनु होला, नरिसाइदिनु होला। र एकदमै सिरियस बनिदिनु होला आफ्नो लागि, मेरो लागि भन्दा पनि तपाईँ स्वयंको लागि एकदमै सिरियस बनेर यो 3 महिनाको कोर्स पुरा गरिदिनु होला। र आजको सेसनमा पनि एकदमै सिरियस बन्ने प्रयास गर्नुहोला। म तपाईँहरूको टिचर होइन, यसरी बुझिदिनु होला, म हजुरहरूको टिचर होइन, तर एउटा अनुभव बाँड्ने चाहिँ कोसिस गर्छु है। र एउटा अनुभवी साथी सम्झिदिनु होला, अनि त्यसरी नै मसँग मित्रवत होइन, मित्रता राखिदिनु होला। र मसँग त्यस्तो, हेलो सुन्दै हुनुहुन्छ तारा सर?
एकदम ठिक छ, केही समस्या आयो भने त्यो म जानकारी गराइहाल्छु, तपाईँ निष्फिक्र अगाडि बढ्नु है त sir.
Okay okay okay
Okay sir, thank you.
okay okay. म एउटा अनुभव बाँड्ने अनुभवी मात्र भन्ने ठान्नु होला र मित्रवत व्यवहार गर्नुहोला भन्ने म चाहन्छु। त्यस्तै गरेर यो अवसर जुटाउने NDSOC का संस्थापक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। ओके ओके, हिजो हजुरहरूले कुन टपिक्समा सुन्नुभयो त्यो हजुरहरूलाई थाहै छ। योभन्दा अगाडि हामी विशेष गरेर हामी तिनजना मध्ये बिजनेस अनि डिएक्सनको टपिक्समा हजुरहरूले पहिलो सेसन प्रकाश सिलवाल सर उहाँहरूबाट र उहाँहरू द्वय जो यो जुन एउटा ट्रेनिङमा हजुरहरूलाई केही अनुभव सेयरिङ गर्न, जानेको बुझेको कुराहरू तपाईँहरूलाई पस्कन आउनु भएको छ, विशेष गरेर म सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी भौतिक रूपमा भेटघाट त छैन, हामी एउटा नेटमा देखादेख हुन पाएको छौँ। मलाई विश्वास छ एक दिन हाम्रो भेट अवश्य हुनेछ र हजुरहरूको साथ सपोर्ट र सहयोगबाट नै हामी तिनैजना यो अनुभव सेयरिङ गर्ने तपाईँका साथीहरू सायद यो 3 महिनासम्म हामी सँगै हुन्छौँ। दुवै तर्फबाटको यो जुन रिलेसन छ हाम्रो 3 महिनासम्म एकदम हाँसी खुसी बितोस् भन्ने पनि चाहन्छु। ओके, आज पहिलो सेसन हो मेरो। बी सिरियस, मैले अघि भनिसकेको छु, सिरियसली हजुरहरू बसिदिनु होला, सुनिदिनु होला र जिज्ञासा अन्तिममा गरिदिनु होला। र मेरो टपिक्स छ, मेरो सब्जेक्ट छ लिडरसिप स्किल एन्ड म्यानेजमेन्ट अङ्ग्रेजीमा, नेपालीमा नेतृत्व कलाको व्यवस्थापन। एकदमै गम्भीर, एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण आवश्यकीय टपिक्स हो यो मानिसको जीवनमा। त्यसमा पनि तपाईँ हामी जस्तो जल्दा बल्दा युवाहरूको जीवनमा नेतृत्व कलाको व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण छ। हरेक स्पिकरले हरेक तरहबाट यसलाई डिफिनेसन गर्न सक्नुहुन्छ र म मेरो आफ्नो तर्फबाट, मेरो आफ्नो स्टडी, भोगाई सारा कुराहरूको तर्फबाट म आफ्नो हिसाबले डिफिनेसन गर्छु। सबैको डिफिनेसन एउटै हुनुपर्छ भन्ने छैन, तर उद्देश्य एउटै हुनुपर्छ नेतृत्व कलाको व्यवस्थापनमा। ओके, अब यो नेतृत्व कलाको व्यवस्थापन भनेको के हो भन्नुभन्दा पनि पहिला हामीले यो लिडरसिप नेतृत्वको परिचय बुझ्न जान्न जरुरी छ। खालि नेतृत्व, म्यानेजमेन्टको कुरा पछि गरौँला। तपाईँ हाम्रो जीवनमा अलिकति मैले थोरै भूमिका बाँधेँ। तपाईँ हाम्रो जीवनमा सही नेतृत्व भयो कि भएन त हाम्रो गार्जेन्सहरूबाट, हाम्रा टिचर्सहरूबाट, हाम्रो समाजबाट एकपटक तपाईँ हामीले पछाडि फर्केर हेऱ्यौँ भने त्यहाँबाट पनि सिक्न सक्छौँ। मैले धेरै सिकेको छु त्यहाँबाट। लिडरसिप कस्तो भयो त म प्रति हामीले त्यसरी हेर्ने हो र त्यहीँबाट सिकेर तपाईँहरूले अगाडि बढ्नुभयो भने यो जुन टपिक्समा म बोल्दैछु यसलाई तपाईँहरूले एकदम मजाले बुझ्न सक्नुहुन्छ। त्यही भएर मैले सिरियसली रहनुहोला भनेको। म अलिकति मेरो फरक, हजुरहरूले सोचेको भन्दा फरक हुन सक्ला। फरक मिन्स म अलि त्यस्तै टाइपको मान्छे छु कि नर्मल स्लोली, मलाई धेरै कडा बोल्न आउँदैन। त्यस कारणले हजुरहरूलाई त्यो केही फरक लाग्ला अथवा कस्तो लाग्छ पछि भन्नुहोला, तर म जे भन्छु यहाँबाट सिरियस भनिरहेको हुन्छु। जे मैले हजुरहरूलाई सेयरिङ गर्न चाहन्छु एकदम सिरियसली नै सेयरिङ गरिरहेको हुन्छु। त्यही कारणले हजुरको सिरियसनेस र मेरो सिरियसनेस दुइटै मिल्यो भने एकदमै A1 बन्ला कि भनेर मैले यो अनुरोध गरेको मात्रै हो। ओके, नेतृत्व, विशेष गरेर नेतृत्व भनेको के हो यो बुझ्न जरुरी छ हामीले। जबकि एउटा व्यक्तिले, एउटा नेतृत्व गर्न चाहने मान्छेले नेतृत्वको विषयमा प्रष्ट रूपमा बुझ्दैन भने उसले नेतृत्व गर्न सक्ला या नसक्ला। त्यस कारणले हामीले यो लिडरसिपको बारेमा एकदमै जान्न जरुरी छ र लिडरसिपको परिचय चाहिँ एकदमै खुल्न जरुरी छ। यस कारणले मैले तपाईँहरूलाई यहाँ तीनवटा बुँदा टिपेको छु जुन तपाईँहरूलाई म टिपाउन चाहन्छु। मसँग स्लाइड छैन, सरी, किनभने म एकै ठाउँ बसिरहन पाउँदिनँ। त्यो भएर म आज यहाँ छु, 2-4 दिनमा कहाँ पुगिरहेको हुन्छु। आज म ल्यापटपबाट छु, भोलि मोबाइलबाट हुन्छु। त्यस कारणले पनि मैले हजुरहरूलाई स्लाइडमा देखाउन सकेको छुइनँ। केही समयपछि त्यो कोसिस गर्छु। तर म तपाईँहरूलाई एकदम प्रष्टसँगले बुझ्ने तरिकाले स्लोली म नोट गराउन चाहिँ सक्छु। ओके, हजुरहरूसँग नोटबुक छ भने, अगाडि राख्नु भएको छ भने टिप्न सक्नुहुन्छ। लिडरसिप अर्थात् नेतृत्वको परिचय 1 नम्बरमा लेख्नुहोला, कुनै दल वा जनसमुदायको मैले को होस्ट ESD सोम सरलाई देखिरहेको छु यहाँबाट। हजुरले पनि लेख्दै हुनुहुन्छ। लेखिसकेपछि हात यसो गर्नुहोस्, थम्सअप गर्नु होला है, अनि म त्यसको आधारमा बोल्छु। ओके सर, लेखिसकेपछि भन्नाले मैले कुनै दल वा समुदायको भनेर भनेको छु, यो वर्ड लेखिसकेपछि यसो गर्नु होला। ओके, कुनै दल वा समुदायको सामुदायिक कल्याण गर्न गरिने मार्ग प्रदर्शन, सरी प्रदर्शक, फेरि भन्छु, कुनै दल वा समुदायको सामुदायिक कल्याण गर्न गरिने मार्ग प्रदर्शन। ओके, फेरि एकचोटि रिपिट गर्छु, कुनै दल वा समुदायको सामुदायिक कल्याण गर्न गरिने मार्ग प्रदर्शनलाई नेतृत्व भनिन्छ। 2 नम्बरमा लेख्न सक्नुहुन्छ, नेताको काम वा पद।
नेताको काम वा पद, पोस्ट, पद अर्थात् अगुवाले गर्ने कार्य। फेरि दोहोऱ्याउँछु, नेताको काम वा पद अर्थात् अगुवाले गर्ने कार्य। फेरि एकपटक दोहोऱ्याउँछु, कतिजनाले बिस्तारै लेख्नुहुन्छ होला। नेताको काम वा पद अर्थात् अगुवाले गर्ने कार्य। ओके, अब तेस्रो नम्बरमा यो लेखुन्जेल अलि ढिलो लाग्ला तपाईहरुलाई, लेखिसकेपछि मजा आउन पनि सक्छ है, त्यो भएर गाह्रो भए पनि लेख्नु होला। 3 नम्बरमा नौलो सिद्धान्तको प्रतिपादनमा, नौलो सिद्धान्तको प्रतिपादनमा सबैभन्दा पहिले, नौलो सिद्धान्तको प्रतिपादनमा सबैभन्दा पहिले सफल हुने कार्य। नौलो सिद्धान्तको प्रतिपादनमा सबैभन्दा पहिले सफल हुने कार्यलाई पनि नेतृत्व भनिन्छ। अब हामी यो तीनटा कुरामा डिस्कस गर्छौँ। यो एकदमै महत्त्वपूर्ण छ, एकदमै सिरियस म्याटर छ यहाँ। यदि हामी साँच्ची नै लिडरसिप ट्रेनिङ लिँदैछौँ भने, मैले एकपटक फेरि 3 नम्बरको दोहोऱ्याइदिएँ है। नौलो सिद्धान्तको प्रतिपादनमा सबैभन्दा पहिले सफल हुने कार्य पनि नेतृत्व हो भनेर बुझ्नु होला। ओके, मैले यो leadership training, leadership training, leadership training भनेर यो लिडरसिप ट्रेनिङ सुनेको पनि म 10 वर्ष लगभग सुनेको 15 वर्ष भयो। लिडरसिप ट्रेनिङ गर्दै आएको, गराउँदै आएको चाहिँ 10 वर्ष भयो मैले, हैन। लिडरसिप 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 त भनियो, सुनियो, गरियो पनि, तर यो लिडरसिप चाहिँ के रहेछ भनेर मैले पनि खोज्न बाध्य भएँ। र हाम्रो देशमा लिडरसिप राम्रो भइरहेछ कि छैन, मेरो घरमा राम्रो भइरहेछ कि छैन, मेरो परिवारमा समाजमा राम्रो भइरहेको छ कि छैन भन्ने कुरालाई पनि मैले नजरअन्दाज गरेँ। अनि त्यस पछाडि मलाई पनि यो लिडरसिप चाहिँ के रहेछ भनेर मैले आफूले स्टडी गरेँ। आज मलाई यही लिडरसिप अर्थात् नेतृत्वको परिचय अथवा नेतृत्व कलाको व्यवस्थापनको विषयमा साथीहरूले यो टपिक्स दिनुभएको छ र म सकेसम्म वास्तवमा नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा नै म बढी जोड दिन्छु र एकदमै भित्रैबाट जोड दिन्छु। हजुरहरूले भित्रैबाट लिने कोसिस गर्नुहोस्, त्यही भएर सिरियस बन्नुहोला। ओके, लिडरसिप कुनै दल वा समुदायको सामुदायिक कल्याण गर्न गरिने मार्ग प्रदर्शन लिडरसिप भनेको त्यो हो। मात्र लिडरसिपको कुरा गर्दैछु, व्यवस्थापनको कुरा गर्दै छुइनँ म है, मात्र लिडरसिपको। नेताको काम वा पद अर्थात् अगुवाले गर्ने कार्य। नौलो सिद्धान्तको प्रतिपादनमा सबैभन्दा पहिले सफल हुने कार्य चाहिँ लिडरसिप हो, नेतृत्व हो। हामी लिडरले, हामी नेतृत्वकर्ताले कुनै न कुनै समूहको लिडरसिप गर्नुपर्छ, कुनै दलमाथि अर्थात् कुनै दलको अगुवा बनेर, अर्थात् कुनै समुदायको अगुवा बनेर हामीले त्यो समुदायको कल्याणको लागि मार्ग प्रदर्शन गर्नु पर्यो। भनेको हाम्रो काम भनेको चाहिँ के रहेछ त भन्दा मार्ग प्रदर्शन गर्ने काम। के का लागि भन्दा सामुदायिक कल्याणको लागि। नेतृत्वकर्ताले गर्ने काम भनेको चाहिँ मार्ग प्रदर्शन भनेको बाटो देखाउने काम। कसका लागि? सामुदायिक समुदायका लागि अथवा सङ्गठनका लागि अथवा दलका लागि। कस्तो खालको बाटो देखाउने काम त भन्दा सामुदायिक कल्याण हुने किसिमको बाटो देखाउने व्यक्तिलाई चाहिँ लिडर भनिँदो रहेछ, लिडरसिप भनिँदो रहेछ। उसको त्यो कामलाई लिडरसिप भनिँदो रहेछ। त्यस कारणले अब हामीले बुझौँ यो नेतृत्व, यो लिडरसिप चाहिँ कति प्रकारको हुन्छ त? यो नेतृत्व कति प्रकारको हुन्छ, कति प्रकारले गर्न सकिन्छ, हामी त्यो प्रकारतिर जाउँ। ओके, तपाईँले अर्को टपिक्स मैले माथि के लेख्थेँ, एक नम्बरमा लिडरसिपको परिचय, त्यस पछाडि तीनवटा बुँदा लेख्नुभयो तपाईँले, क ख ग। दुई नम्बरमा तपाईँ जानुहोस्, लिडरसिप ब्राकेटमा नेतृत्वका प्रकार लेख्नुहोस्। लिडरसिप अर्थात् नेतृत्वको प्रकार अथवा नेतृत्वका प्रकार। नेतृत्व कति प्रकारले गर्न सकिन्छ त्यतातिर हामी जाउँ। यो 3 महिनाको लिडरसिप यो ट्रेनिङले हजुरहरूलाई लेख्ने सुन्ने अभ्यास एकदमै मजाले गराउँछ। तपाईँ 3 महिनामा यति धेरै सुन्ने व्यक्ति बन्नुहुन्छ र यति स्पिडमा लेख्ने व्यक्ति बन्नुहुन्छ। त्यसको लागि तयारी हो। त्यही भएर अहिले सुरुमा गाह्रो भयो भने अप्ठ्यारो महसुस नगर्नुहोला, त्यसैलाई सजिलो बनाउँदै जानुपर्छ हामीले। केही समयपछि आफै सजिलो बन्छ जतिजना स्लो लेख्दै हुनुहुन्छ है। ओके, फेरि पनि मैले भने लिडरसिप नेतृत्वका प्रकार, लिडरसिप अथवा नेतृत्वका प्रकार। एक नम्बरमा लेख्नुहोस् सफल नेतृत्व, त्यसलाई ब्राकेटमा लेख्नुहोस् अब नियत खराब, ब्राकेटमा लेख्नुहोस् नियत खराब। एक नम्बरमा के लेख्नुभयो? सफल नेतृत्व, ब्राकेटमा के लेख्नुभयो? नियत खराब। दुई नम्बरमा लेख्नुहोस् असफल नेतृत्व, सरी सफल नेतृत्व असल नियत, सरी है एकदमै असल नेतृत्व ब्राकेटमा असल नियत, असफल नेतृत्व ब्राकेटमा खराब नियत। नेतृत्व दुई प्रकारको हुन्छ, एउटा सफल नेतृत्व हुन्छ, एउटा असफल नेतृत्व हुन्छ है। सफल नेतृत्वकर्ताको सुरुबाट अन्त्यसम्म उसको आफ्नो नियत कस्तो हुन्छ भने असल हुन्छ, त्यही कारणले ऊ सफल नेतृत्वकर्ता बन्न सक्छ। असफल नेतृत्वको सुरुबाटै अन्त्यसम्म उसको के हुन्छ? नियत खराब हुन्छ, त्यही भएर ऊ असफल बन्छ। अब यहाँ हामीले के बुझ्नुपर्छ भने तपाईँ कुन दल वा समुदायको नेतृत्व गर्दै हुनुहुन्छ, सुन्नुहोस् है, तपाईँ कुन दल वा समुदायको समूहको नेतृत्व गर्दै हुनुहुन्छ वा गर्न चाहँदै हुनुहुन्छ? किनभने माथि हामीले हेरिसकेका छौँ लिडरसिप नेतृत्वको परिचयमा कुनै दल वा समुदायको सामुदायिक कल्याण गर्न गरिने मार्ग प्रदर्शनलाई नेतृत्व भनिन्छ। नेताको काम वा पद अर्थात् अगुवाले गर्ने कार्यलाई पनि नेतृत्व भनिन्छ। यहाँ नेता भन्ने बित्तिकै तपाईँले राजनीतिलाई मात्रै बुझ्न जरुरी छैन। नेता भनेको अङ्ग्रेजीमा लिडर नै हुन्छ, अङ्ग्रेजीमा लिडर भनेको नेपालीमा नेता नै हुन्छ, अगुवा नै हुन्छ। अनि त्यो अगुवाले गरेको रेखदेख, उसको आफ्नो जिम्मेवारीलाई हामीले लिडरसिप भन्छौँ है। त्यस कारणले यहाँ तपाईँ हामी जो लिडरसिप गर्दैछौँ, हामीलाई कसैले नेता भन्न पनि सक्छ, नो प्रब्लम, किनकि अङ्ग्रेजीमा लिडरसिप भनेको नेपालीमा नेता नै हो, अगुवा नै हो। तर हामी नेता भए पनि, हामी लिडर भए पनि हाम्रो नियत चाहिँ के हुन जरुरी छ? असल हुन जरुरी छ। असल नियतबाट उम्रेको विचार एकदमै असल हुन्छ र त्यो विचारद्वारा गरिएको जुन काम छ एकदमै राम्रो काम हुन्छ र तपाईँको नेतृत्व जीवनभर राम्रो भएर जान्छ। त्यो नियत असल हुनु पर्यो, चाहे जो सुकै होस्। हामी यदि लिडरसिप गर्दैछौँ भने, लिडर बन्दैछौँ भने। ओके, अब तपाईँले असल नियतका साथ सफल नेतृत्व गर्ने कि खराब नियतका साथ असफल नेतृत्व गर्ने, त्यो तपाईँको हातमा छ। अब हामी पक्कै पनि यो ट्रेनिङमा छौँ जो असफल नेतृत्व गर्नको लागि होइन, सफल नेतृत्वको लागि चाहिँ यहाँ सिक्न भनेर होइन, बुझ्न भनेर, सुन्न भनेर नै आएका छौँ। त्यो भएर हामी यो असफल नेतृत्वकोतिर कुरा नगरौँ, किनभने त्यो आफै हामी एउटा सफल नेतृत्वको बारेमा कुरा गर्दा गर्दै असफल नेतृत्व आफै हराएर जान्छ तपाईँ हाम्रो विचारमा, तपाईँ हाम्रो मस्तिष्कमा। किनभने सफलताले असफलतालाई ओझेलमा पार्दै जान्छ, तर हामीले असफलतालाई नै बढी उजागर गऱ्यौँ भने सफलता फेरि ओझेलमा पर्ने हुन्छ। त्यस कारणले यहाँ प्रकार दुई प्रकारका हुन्छन्, एउटा सफल नेतृत्व, एउटा असफल नेतृत्व। बस अब हामी चाहन्छौँ के भने सफल नेतृत्व बन्न चाहन्छौँ, गर्न चाहन्छौँ भने अब हामी यो असफल नेतृत्वको विषयमा छलफल नगरौँ, मात्रै जाउँ सफल नेतृत्वको विषयमा। किन प्रश्न छ यहाँ तपाईँले तल म तपाईँलाई फेरि टिपाउँछु, एक दुईटा टिप्नु होला। तपाईँ कुन दल वा समूहको नेतृत्व गर्दै हुनुहुन्छ? लेख्नुहोस्। तपाईँ कुन दल वा समूहको नेतृत्व गर्दै हुनुहुन्छ? तपाईँ कुन दल वा समूहको नेतृत्व गर्दै हुनुहुन्छ वा गर्न चाहँदै हुनुहुन्छ? क्वेसन। ओके, फेरि एकचोटि भन्छु, तपाईँ कुन दल वा समूहको नेतृत्व गर्दै हुनुहुन्छ वा गर्न चाहँदै हुनुहुन्छ? एक नम्बरमा राजनैतिक दल वा समूह, क्वेसन मार्क। एक नम्बरमा राजनीतिक दल वा समूह, क्वेसन मार्क। दुईमा धार्मिक दल वा समूह, क्वेसन मार्क। एक नम्बरमा राजनीतिक दल वा समूह, दुई नम्बरमा धार्मिक दल वा समूह, तीन नम्बरमा पारिवारिक दल वा समूह, चार नम्बरमा कृषक दल वा समूह। दल नलेखे पनि हुन्छ, समूह समूह मात्रै लेख्नु भए पनि हुन्छ है। फेरि दोहोऱ्याएँ मैले, एक नम्बरमा राजनीतिक दल वा समूह क्वेसन मार्क, दुई नम्बरमा धार्मिक दल वा समूह क्वेसन मार्क, तीन नम्बरमा पारिवारिक समूह क्वेसन मार्क, चार नम्बरमा कृषक समूह क्वेसन मार्क, पाँच नम्बरमा विद्यार्थी समूह क्वेसन मार्क, छ नम्बरमा मजदुर समूह क्वेसन मार्क। फेरि दोहोऱ्याउँछु, एक नम्बरमा राजनीतिक दल वा समूह, दुई नम्बरमा धार्मिक दल वा समूह, तीन नम्बरमा पारिवारिक समूह, चार नम्बरमा कृषक समूह, पाँच नम्बरमा विद्यार्थी समूह, छ नम्बरमा मजदुरको समूह र सात नम्बरमा बिजनेस अथवा व्यापारिक समूह। यति मात्रै लेखेँ, अरू तपाईँले थप्न सक्नुहुन्छ। धेरै समूह छन् यो समाजमा, हामीले धेरै किसिमका समूहसँग काम गर्नु छ। हामी कुन समूहसँग काम गर्न चाहँदैछौँ त आजको दिनमा, अब आउने दिनमा, त्यो तपाईँले तय गर्ने कुरा हो। तपाईँ कुन दल अथवा कुन समूह अथवा कुन झुन्ड अथवा कुन जनसमुदायसँग काम गर्दै हुनुहुन्छ या गर्न चाहँदै हुनुहुन्छ भने त्यो दल अर्थात् त्यो समूह अर्थात् त्यो जनसमुदायको तपाईँ लिडर हो, उनीहरूको अगुवा हो तपाईँ। तपाईँले उनीहरूलाई, त्यो दललाई, त्यो समूहलाई के गर्नुपर्छ भने मार्ग प्रदर्शन गर्नुपर्छ। कस्तो मार्ग प्रदर्शन गर्नुपर्छ त भन्दा असल मार्ग प्रदर्शन गर्नुपर्छ, किनभने तपाईँको नियत असल छ। तपाईँको नियत असल छ भने तपाईँले तपाईँको समूहलाई असल मार्ग निर्देश गर्न सक्नुहुन्छ। मार्ग प्रदर्शन गर्न, देखाउन, मार्ग देखाउन, प्रदर्शन भनेको बाटो देखाउनु, मार्ग भनेको बाटो, प्रदर्शन भनेको देखाउनु। यदि यो शब्द नबुझ्ने कोही साथीहरू हुनुहुन्छ भने भनेर मैले यो कुरा गरेको हुँ, माफ गर्नुहोला, यति सानो कुरालाई पनि डबल डबल भनिस् भनेर नभनिदिनु होला। मार्ग प्रदर्शन भनेको बाटो देखाउनु है। तपाईँ असल नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ किनभने तपाईँको नियत राम्रो छ, असल छ। असल नियत भएको नेतृत्वले गर्दै गरेको जुन समूहको अगुवाई छ नि, जुन समूहलाई डोर्याउने काम गर्दैछ नि, त्यो समूहलाई चाहिँ उसले जहिले पनि असल मार्ग प्रदर्शन गर्नुपर्छ, देखाउनुपर्छ, अनि मात्रै उसको नेतृत्वकाल एकदमै A1 हुन्छ, नम्बर 1 हुन्छ। जस्तै तपाईँ राजनीतिक दल वा समूहको अगुवा हुनुहुन्छ भने, धार्मिक दल वा समूहको अगुवा हुनुहुन्छ, पारिवारिक दल अथवा परिवारको अगुवा हुनुहुन्छ, कृषकहरूको तपाईँ अगुवा हुनुहुन्छ, विद्यार्थी मजदुरको तपाईँ अगुवा हुनुहुन्छ अथवा व्यापारिक समूहको अगुवा हुनुहुन्छ भने र तपाईँ सफल बन्न चाहनुहुन्छ भने, तपाईँको नेतृत्व सफल बन्न चाहोस् भन्ने यदि तपाईँ चाहनुहुन्छ भने फर्स्ट अफ अल तपाईँको नियत राम्रो हुन जरुरी छ। तपाईँको नियत राम्रो असल हुन जरुरी छ, नत्र त एउटा नेतृत्व गर्ने व्यक्ति मात्रै बनिन्छ, सफल नेतृत्वकर्ता चाहिँ बन्न सकिन्न। आज तपाईँले हाम्रै वरिपरि घटेका घटनाहरू देखिरहनु भएको छ। आज को सफल नेतृत्वकर्ता, को असफल नेतृत्वकर्ता मैले भन्न पर्दैन, त्यो हामीले झलझली देखेका छौँ। अब हाम्रो व्यवसाय जुन बिजनेस, जुन व्यापार, अब हामी सबै नै डिएक्सनमा आबद्ध छौँ। यहाँ कतिजना डिएक्सनमा आबद्ध नहुनुभएका साथीहरू पनि हुनुहुन्छ भने म हजुरहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँ डिएक्सनमा जोइन भएर नेतृत्व गर्न चाहनुहुन्छ भने पनि welcome, must welcome. यदि होइन तपाईँ अर्कै दल, अर्कै समूह, अर्कै व्यावसायिक समूहलाई नेतृत्व गर्न चाहनुहुन्छ भने पनि हजुरलाई एकदमै मस्ट welcome. तर हामीले बुझ्नुपर्ने कुरा र हामीले प्र्याक्टिकल्ली जीवनमा उतार्नुपर्ने कुरा भनेको चाहिँ हामी जुनसुकै दलको अगुवाई गरौँ, अगुवा बनौँ, नेतृत्व गर्ने व्यक्ति बनौँ, तर हाम्रो नियत के हुन जरुरी छ? असल। अनि मात्रै हामी सफल नेतृत्वकर्ता बन्न सक्छौँ। र हामी जन्मिँदा एक्लै जन्मेका हौँ, मर्दा पनि एक्लै मर्नुपर्छ, तर कमसेकम मरेर गएपछि पनि तपाईँलाई सम्झिनेहरू हजारौँजना जन्माएर मर्नुहोस्, त्यो त्यस्तो व्यक्ति मात्रै हुन्छ जसले असल नियत राखेर असल नेतृत्व प्रदान गर्छ। हामी आज डिएक्सनमा छौँ। डाक्टर लिम सियोजिन असल नियत भएको मान्छे हो कि होइन? क्वेसन गर्नुहोस् आफूलाई। यदि डाक्टर लिम असल नियत भएको मान्छे हुनुहुन्न थियो भने तपाईँ र म आज यसरी अनलाइन क्लासमा भेट हुन पाउँथ्यौँ कि पाउँदैनथ्यौँ? त्यो अर्को प्रश्न। उहाँको असल नेतृत्वको कारणले गर्दाखेरि नै आज हामी के गरिरहेका छौँ? देश विदेशमा रहेर पनि हामी एउटा संसारमा आबद्ध भएर हामी एकले अर्कालाई प्रेम गरेर हामी एकले अर्कालाई माथि उठाउने काममा जुटेका छौँ।
भएर होस् या नभएर होस्, तर भोलि हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यही भएर हामी रात नभनिकन, दिन नभनिकन, हजुरहरू विदेशमा जतिजना हुनुहुन्छ ड्युटी our नभनिकन, ड्युटीलाई बाजी थापेर पनि आज हामी के गर्दैछौँ त भने डाक्टर लिम सियोजिनको असल नियतको कारणले एक ठाउँमा छौँ। त्यसैले हामीले पनि असल नियतका साथ नेतृत्व गऱ्यौँ भने डाक्टर लिम सियोजिन एकदमै ह्याप्पी हुनुहुन्छ। भोलिको दिनमा उहाँको सेखपछि पनि उहाँको आत्माले शान्ति पाउँछ र त्यो नेतृत्वको विकास तपाईँ र ममा हुन जरुरी छ र त्यही नेतृत्वको विकासको निमित्त नै आज म तपाईँहरूसँग यसरी बोलिरहेको छु र हजुरहरूले पनि सुनिरहनु भएको छ। यस अर्थमा फेरि पनि मैले भने एकदम सिरियसली यो कुरालाई तपाईँले सुन्नुहोला, बुझ्नुहोला। हो जस्तो लाग्यो भने तपाईँले आफ्नो व्यवहारमा उतार्दै जानुहोस्, होइन जस्तो लाग्यो भने सुनिदिनुहोस्, उडाइदिनुहोस्, किनभने त्यो स्वतन्त्रताको हक हजुरमा नै छ, तपाईँमा नै छ। मैले त अनुभव गरेको कुरालाई सेयर गरेको मात्रै हो। मैले सिकेको कुरा, जानेको कुरा, बुझेको कुरा मैले यो अवसर मार्फत हजुरहरूलाई बाँड्ने कोसिस गरेको हो, मैले बाँडेको हो। र लिने नलिने, राख्ने नराख्ने, सजाउने नसजाउने त्यो हजुरको हो। तर म स्ट्रिक्टली के भन्न चाहन्छु भने अब ख्याल ठट्टा नगर्नु होला। जिन्दगी ख्याल ठट्टाले यतिन्जेल चल्यो चल्यो, अब ख्याल ठट्टाले चल्ने दिन गए। त्यस कारणले बी सिरियस, बी सिरियस। यो जोक होइन। डाक्टर लिम सियोजिनले प्रमाणित गरेर देखाइदिनु भएको छ कि उहाँ असल नेतृत्व गर्ने व्यक्ति हो। र किन हो? उहाँको नियत एकदमै असल छ, यो प्रमाणित गरेर देखाइदिइसक्नु भएको छ। किनभने 27 वर्ष भयो यो कम्पनीको इस्टाब्लिस भएको, आज 190वटा भन्दा बढी देशमा यसको शाखाहरू विस्तार भएका छन्, 200 भन्दा बढी देशमा यसका प्रोडक्टहरू युज गर्ने कन्ज्युमरहरू छन्, हैन? तपाईँको 1 करोडभन्दा बढी कन्ज्युमरहरू यस कम्पनीमा आबद्ध हुनुहुन्छ र तपाईँको, मेरो, मभन्दा सिनियर साथीहरूको हजारौँ लिडरहरूको आर्थिक अवस्था सुधारिसक्नु भएको छ उहाँले। उहाँको सिस्टमद्वारा हामीले काम गऱ्यौँ, हजारौँ मानिसहरूको शरीरमा लागेका रोगहरूको जुन एउटा कष्ट हुन्छ, पीडा हुन्छ, त्यसबाट मुक्त पनि यही कम्पनीको प्रोडक्टद्वारा भइसकेको छ। भनेपछि उहाँको नेतृत्वमा कहाँ खोट छ त? उहाँले कहिले चाहिँ खराब नियतका साथ तपाईँ र मलाई मार्केटिङ प्लान दिनुभएछ त, बनाइदिनु भएछ त? कहाँनिर छ मार्केटिङ प्लानमा काहीँ खराब नियत छ कि उहाँको? प्रोडक्टको क्वालिटीमा काहीँ खराब नियत छ कि उहाँको? या तपाईँ र मलाई बोनस प्रत्येक महिना दिने बोनसमा ढिलो गर्ने नियत खराब छ त उहाँको? कहीँ पनि छैन। हामीले धेरै उदाहरण दिइरहनु लिइरहनु आवश्यक छैन। हामी जुन प्लेटफर्ममा छौँ त्यही प्लेटफर्मको संस्थापकलाई हेरौँ, त्यहाँबाट सिकौँ। म यही भन्न चाहन्छु, उहाँबाट सिकौँ। हामी डाक्टर लिम नम्बर 1 त भन्छौँ, डाक्टर डिएक्सएन नम्बर 1 भन्छौँ, डाक्टर लिम पनि नम्बर 1 भन्छौँ, डाक्टर लिम युग पुरुष पनि भन्छौँ, डाक्टर लिमको नाममा ताली भनेर ताली पनि बजाउन पनि लाउँछौँ। तर उहाँको जस्तो नेतृत्वको विकास तपाईँ र मेरो भइरहेको छ कि छैन? कारण के छ भने ओके, छैन भने कारण के? नियत कस्तो छ हाम्रो? क्राउन एम्बेसेडर बन्ने मात्रै छ कि डाक्टर लिम सियोजिनले झैँ संसारका मानिसहरूलाई हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस दिने पनि छ त? बोनस बढाउने मात्रै छ कि संसारका मानिसहरूको घाउमा, चोटमा, आर्थिक चोट, शारीरिक चोट, मानसिक चोटमा मलमपट्टि लगाइदिने पनि नियत छ त हाम्रो? त्यस कारणले हामीले नेतृत्व गर्नै पर्छ, काहीँ न काहीँ गर्नै पर्छ, परिवारमा गर्नुपर्छ, कस्तो नेतृत्व छ त हाम्रो परिवारप्रति, समाजमा गर्नुपर्छ कस्तो नेतृत्व छ त हाम्रो समाजप्रति। भोलिको दिनमा तपाईँ हामी भविष्यका कर्णधार भनेर मानिएका व्यक्तिहरू भोलि राज्यमा नेतृत्व गर्न पुग्नुहोला, कस्तो प्रकारको नेतृत्व गर्नुहुन्छ त त्यहाँ, तपाईँको नियत के छ त? यो कुरामा हामीले एकदमै आफैले आफैलाई छलफलमा राख्न जरुरी छ। ओके, त्यस कारणले हजुरले के कुरामा ध्यान दिन जरुरी छ भने कुनै पनि समूहको सफल नेतृत्व गर्नु अगाडि तपाईँ कुन समूहलाई नेतृत्व गर्न आँट्दै हुनुहुन्छ, चाहे जुनसुकै समूहलाई नेतृत्व गर्नुहोस्, तर कुनै पनि समूहको सफल नेतृत्व गर्नु अगाडि आफूले आफैलाई बुझ्न जरुरी छ, बुझ्नुहोस्। ओके, कुनै पनि समूहको सफल नेतृत्व गर्नु अगाडि आफूले आफैलाई बुझ्न जरुरी छ। बुझ्नुहोस्, आफूले आफूलाई बुझ्नुहोस्, अर्थात् आफैले आफैलाई प्रश्न गर्नुहोस्, क्वेसन गर्नुहोस्। कसैलाई सोध्न जरुरी छैन म सक्छु कि सक्दिनँ भनेर, आफैले आफैलाई प्रश्न गर्नुहोस्। यहाँ तपाईँले कसैलाई भन्नु होला म सक्छु कि सक्दिनँ सर म्याडम, उहाँले तपाईँ जस्तो मान्छेले सक्नुहुन्न, मजाले सक्नुहुन्छ भनिदिनु होला, तपाईँ फुरुक्क फुर्किनु होला अनि नेतृत्व सम्हाल्नतिर लाग्नु होला, गर्नतिर लाग्नु होला। कसैले सक्दैनस् त खत्तम छस्, कहाँ सक्छस् भन्देला अनि तपाईँ निराश भएर घरतिर फर्किनु होला। यो एकदमै गलत। तपाईँ कुनै पनि दल वा समूहको नेतृत्व गर्न जाँदै हुनुहुन्छ भने त्यो नेतृत्व गर्नु अगाडि चाहिँ आफूले आफैलाई बुझ्नुहोस्। कसरी बुझ्ने भन्दा आफूले आफूलाई प्रश्न गर्नुहोस्। के भनेर प्रश्न गर्ने त? प्रश्न के भनेर गर्ने लेख्नुहोस् त्यो। म यस कामका लागि योग्य छु वा छुइनँ, प्रश्न गर्नुहोस्। म यस कामका लागि योग्य छु वा छैन, प्रश्न गर्नुहोस्। आफूलाई प्रश्न गर्नुहोस्, कसैलाई नसोध्नुहोस्, आफैलाई प्रश्न गर्नुहोस्। किनकि तपाईँको सबकन्सियस माइन्डले तपाईँलाई बताउनेछ, आज नबताउला, भोलि नबताउला, पर्सि बताउनेछ। सबकन्सियस माइन्डमा छ त्यो कुरा, त्यो एन्सर खोज्न केही समय लाग्ला, सबकन्सियस माइन्डले उठाउनु पर्ने हुन्छ। म थोरै सोलुसन दिन्छु यसको। तपाईँले प्रश्न सोध्नुभयो म यस कामका लागि योग्य छु वा छुइनँ, अब उत्तरमा के आउँछ तपाईँको भनिदिन्छु त्यो पनि म। उत्तरमा के आउँछ तपाईँको? छैन भन्ने आउँछ। कसैको कसैको छु, किन छुइनँ भन्ने आउँछ। अनि कसै कसैको चाहिँ खै छु कि छुइनँ भन्ने आउँछ। तिनटा उत्तर आउँछ। लेख्नुहोस्, मिलाएर लेख्नुहोस् त्यहाँ तपाईँले। कसैको आउँछ अह छैन, सक्दिनँ म। त्यसो भए छैन भने किन छैन खोज्नुहोस्। छैन भन्ने उत्तर आउन सक्छ है, नडराउनु होला। छैन भन्ने उत्तर आउने हो कि भनेर आफूले आफूलाई प्रश्नै गर्न डराउनु होला र प्रश्न नगर्नु होला। गर्नुहोस् प्रश्न, त्यसपछि छैन भन्ने आयो, अह त गर्न सक्दैनस्, यस्तो यस्तो काम गर्न सक्दैनस्, यस्तो समूहको नेतृत्व गर्न सक्दैनस्, तँसँग त्यो केही छैन भनेर छैन भन्ने जवाफ आउला। ठिक छ, आउन दिनुहोस्। छैन भने किन छैन अब खोज्नुहोस्, त्यसपछि खोज्नुहोस्। दोस्रो नम्बरमा छु भन्ने तपाईँलाई एन्सर आउला, उत्तर आउला। त्यसपछि यदि तपाईँ हुनुहुन्छ भने म छु भन्ने यो एन्सर चाहिँ कसरी आयो होला, अथवा छु भने म कसरी छु भन्ने कुरा तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। छैन भने किन छैन भनेर पत्ता लगाउनु पर्ने हुन्छ। छु भने कसरी छु भनेर प्रश्न के अरे पत्ता लगाउनु पर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको उत्तर त त्यो समूहको नेतृत्व गर्न सक्दैनस् भनेर उत्तर आयो, छैनस् छैनस् सक्दैनस् छैनस् भनेर उत्तर आयो भने किन छैन भनेर खोज्नु पर्यो।
किन छुइनँ? छु भन्ने उत्तर आयो भने कसरी छु भनेर खोज्नु पर्यो। त्यो खोज्नको लागि तपाईँले म आफू त्यो दलको नेतृत्व गर्न म कसरी सक्षम छु त, कसरी सक्छु त भन्ने कुरालाई जान्नु पर्यो तपाईँले। कसरी? अघि मासतिर के भन्यो? छैनमा किन छैन, छु भने कसरी छु, अनि छु कि छुइनँ, छु कि छुइनँ भन्ने जुन आउँछ नि, त्यतिखेर चाहिँ तपाईँले अचम्म मान्नुपर्छ। आफैले आफैसँग अचम्म मान्नुहोस्। म के भन्दैछु बुझ्ने कोसिस गर्नु होला है। तपाईँले तपाईँलाई नै प्रश्न गर्नुपर्छ, म ती माथिका समूहमध्ये कुनै एउटा समूहलाई परिचालन गर्न चाहन्छु, नेतृत्व गर्न चाहन्छु, त्यसको लागि म योग्य छु कि छुइनँ भनेर सोध्नुहोस्। कि छु भन्छ, छस् भने कसरी छस् भनेर आफैलाई सोध्नुहोस्। छैनस् भन्छ, छैनस् भने किन छैनस् भनेर आफैलाई सोध्नुहोस्। छु कि छुइनँ भन्छ भने हँ कस्तो छु कि छुइनँ, यो कस्तो एन्सर आएको होला भनेर अचम्म मान्नुहोस् है। अनि यो के भएको होला, म जस्तै मान्छेले नै हो नेतृत्व गर्ने, तर यसले त सक्छस् कि सक्दैनस् भन्यो, नसक्ने भए म जस्ता मान्छेले कसरी नेतृत्व गर्यो होला, सक्छु जस्तो लाग्छ, फेरि अचम्म मान्नुहोस् त्यतिखेर। अनि यी दुईवटा, यी तिनवटा जुन उत्तर आउँछन् नि तपाईँका, छु वा छैन, छु कि छुइनँ भन्ने जुन तिनवटा उत्तर आउँछन् नि तपाईँको, यसको विषयमा प्रष्ट भएर अगाडि बढ्नु भनेको चाहिँ नेतृत्वको सुरुवात गर्नु है। अब म फिनिसिङमा जान्छु। तपाईँले कुनै पनि दल वा समूहको नेतृत्व गर्नुभन्दा अगाडि के गर्नु पर्यो? तपाईँ सफल नेतृत्व गर्न चाहनुहुन्छ या असफल? हामी त सफल चाहन्छौँ। त्यसो भए तपाईँको नियत राम्रो हुनु पर्यो। तपाईँको नियत राम्रो भयो अनि कुनै न कुनै एउटा सङ्गठन दलको तपाईँले नेतृत्व गर्न जाँदै हुनुहुन्छ भने तपाईँले आफूले आफूलाई बुझ्नु पर्यो। बुझ्नको लागि प्रश्न गर्नु पर्यो। प्रश्न के गर्नु पर्यो भने म यो कामको लागि योग्य छु कि छुइनँ भनेर प्रश्न गर्नु पर्यो। छु भन्ने एन्सर पनि आउन सक्छ, छुइनँ भन्ने एन्सर पनि आउन सक्छ, छु कि छुइनँ भन्ने एन्सर पनि आउन सक्छ। यदि यी तिनैवटा एन्सरलाई तपाईँले खोज अध्ययन अनुसन्धान गरेर बुझ्नुभयो भने त्यस पछाडि तपाईँ नेतृत्व गर्न योग्यको बन्नुहुन्छ र तपाईँको यो नेतृत्वको पहिलो कदम बन्नेछ। त्यस पछाडि मात्रै पहिला आफूले आफूलाई एकदमै त्यो हुन्छ नि, त्यो फिल्टरमा पानीलाई फिल्टर गरेर प्युर पानी बनाएपछि हामी पिउँछौँ नि, त्यस्तै तपाईँ प्युर पानी बन्नको लागि तपाईँले आफूलाई एकपटक इक्जाम लिनुपर्ने हुन्छ, आफैले आफैलाई बुझ्नुपर्ने हुन्छ र त्यसरी तपाईँ अगाडि बढ्नुहोला। लेख्नु भएको छ भने तपाईँले पक्कै पनि यसलाई फेरि रिपिट गर्न सक्नुहुन्छ, रिपिट गरेर तपाईँले बुझ्नुहुनेछ। र अहिले अन्तिममा केही तपाईँका त्यस्ता जिज्ञासाहरू छन् सोध्न सक्नुहुन्छ र म एकदमै अन्तिम तयारीमा छु, धैर्य गर्नुहोला। अब के गर्ने त यसका लागि यो सोलुसन पनि म दिन चाहन्छु। विभिन्न किसिमका, जस्तै अन्तिममा आएर केही विवादास्पद कुराहरू जस्तो भयो होला तपाईँहरूलाई, तपाईँले आफूलाई आफूलाई बुझ्नुपर्छ। नेतृत्व गर्नुभन्दा अगाडि बुझ्नको लागि प्रश्न गर्नुपर्छ। प्रश्नको उत्तर अथवा छुइनँ अथवा छु कि छुइनँ, यो तिनवटा कुराको जवाफ त विभिन्न किसिमका थ्योरिकल तथा प्र्याक्टिकल तालिमहरू चाहिँ तपाईँले जीवनभर लिइरहनु पर्ने हुन्छ। अनि प्रष्ट हुँदै जानुहुन्छ, फिल्ट्रेसन हुँदै जानुहुन्छ, अगाडि बढ्दै जानुहुन्छ, फिल्ट्रेसन हुँदै जानुहुन्छ, अगाडि बढ्दै जानुहुन्छ। तपाईँलाई कहिले पनि नियतमा दाग लाग्न दिँदैन। केले दिँदैन? विभिन्न थ्योरिकल या प्र्याक्टिकल तालिमहरूले। जसरी आज तपाईँले यो तालिममा समावेश हुनुभएको छ, हैन? यिनै कुराहरू बुझ्नको लागि हो र अगाडि बढ्नको लागि हो। अनि यिनै कुराहरू बुझेर अगाडि बढेपछि सफल नेतृत्व त हामी गर्छौँ, त्यसकै लागि हामी उभिएका छौँ। ओके, तपाईँहरू यसको लागि तयार हुनुभयो? यही प्रश्न, म सफल नेतृत्व कर्ता बन्न सक्छु कि सक्दिनँ भन्ने तपाईँमा जुन दुविधा थियो, अर्थात् कुनै प्रश्न थियो, तपाईँले आफूले आफूलाई बुझ्नको लागि प्रश्न गर्दै हुनुहुन्थ्यो, त्यही भएको कारणले तपाईँ आज यो अनलाइन क्लासमा जोडिन सफल हुनुभयो। जसले प्रश्न गरेको छैन नि ऊ जोडिएको छैन, उसले थाहा पाएर पनि जोडिएन, किनभने 1000लाई हेऱ्यो पर मन्थ 1000 रुपिस, मलाई त्यस्तो लाग्छ है। जसले म नेतृत्व गर्न चाहन्छु भनेर चाहिँ खोजिराखेको थियो स्पेस ठाउँ होइन, नेतृत्व गर्न चाहन्छु, नेतृत्व गर्न चाहन्छु भनेर जसले प्लेटफर्म खोजिराखेको थियो, त्यो प्लेटफर्म त पायो, तर म नेतृत्व गर्न सक्छु कि सक्दिनँ भनेर उसले आफूलाई प्रश्न पनि गर्यो, तर त्यसको सही जवाफ नआएको कारणले गर्दा आज तपाईँ र मेरो भेट भएको छ। यो हाम्रो NDSOC एउटा समूहद्वारा, यहाँका जुन साथीहरूद्वारा, त्यस कारणले तपाईँहरू आउनुभएको छ, यहाँ उपस्थित हुनुभएको छ, एकदम सिरियसली यो 3 महिनाको कोर्स पुरा गर्नको लागि भनेर आउनुभएको छ र तपाईँहरूसँग म एकदमै धन्यवादी छु, एकदमै स्यालुट गर्न चाहन्छु यो राम्रो अवसरको लागि, राम्रो यात्राको लागि, तपाईँले आफूलाई आफूलाई स्ट्रङ बनाउनको लागि, सफल नेतृत्व विकास गर्नको लागि जुन हिम्मत कसेर सोच राखेर आइदिनु भयो, बसिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो अवसर जुटाइदिने NDSOC को संस्थापक साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म सफल नेतृत्वका लागि चाहिने अन्य कुराहरू छन्, भोलिको टपिक्स म तपाईँहरूलाई लेखाउन चाहन्छु, लेख्नुहोला। आजको टपिक्स यति नै हो। यसमा केही कुराहरू बुझ्नु छ भने मलाई जिज्ञासा तेर्स्याउनु होला र सान्दर्भिक हुनु पर्यो त्यो जिज्ञासा चाहिँ तपाईँको होइन, त्यो सान्दर्भिक छ भने म त्यसको जवाफ मैले जानेको बुझेको म जवाफ दिन्छु, असान्दर्भिक छ भने म दिन्न। र भोलि म तपाईँलाई सफल नेतृत्वका लागि चाहिने आवश्यक कलाको विषयमा भोलि हामी कुरा गर्छौँ, छलफल गर्छौँ। तबसम्मको लागि तपाईँहरूसँग, हाम्रो म्यानेजमेन्ट टिमसँग बिदा माग्न चाहन्छु। Thank you very much. नमस्ते। Good morning DXN.
Okay, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो गुरु।